अनि भजन भनेको नामको हुन्छ। आज मेरा बाबा आमाको सेवा गरेपछि बाबा आमा पनि खुसी हुनुभयो, गणपति महाराजलाई वरदान दिनुभयो। गणपति दङ्ग परे नि। अब गणेशको त पहिले विवाह भएको थियो होइन, गणेशको विवाह भएको एक वर्षपछि कुमार आइपुग्नु भएछ। आउँदा त कुमार गणेशको विवाह त सकिएछ, ए म नभएका बेला गणेशको विवाह गरिदिने भनेर रिसाएर स्कन्द कुमार आएर तपस्या गरेको ठाउँको नाम हो स्कन्देश्वर महादेव। कुमार आएर तपस्या कहाँ गर्नुभएछ? हाम्रो नेपालको दिव्य भूमि स्कन्देश्वर मन्दिरको प्राङ्गण नुवाकोट जिल्लाको कपिलास भन्ने ठाउँमा आएर स्कन्द कुमारले तपस्या गर्नुभएको थियो। र स्कन्द कुमारले त्यहाँबाट तपस्या गरेपछि अहिले कुमार कहाँबाट नै घुम्दै घुम्दै मल्लिकार्जुन गएका हुन्। मल्लिकार्जुन दिव्यधामको राम शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला लाग्यो शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला लाग्यो। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला लाग्यो। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला लाग्यो। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला लाग्यो। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला लाग्यो। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला लाग्यो। दर्शन दिन के होला लाग्यो। आनन्द भगवानको, चतुष्षठी ज्योतिर्लिङ्ग भगवानको, पशुपतिनाथ भगवानको। आदरणीय भक्तहरू, अहिले हामी नुवाकोटको कपिलासबाट होइन, नुवाकोटको कपिलास भन्ने ठाउँ छ त्यहाँ नन्दीको भगवान स्कन्देश्वरको दर्शन गरेर अब हाम्रो यात्रा अगाडि बढ्यो शतरुद्रेश्वरपट्टि। अब हल्ला गर्ने गरिरहनु, हामीले आफ्नो बाटो लगाइरहन्छौँ। नारायण हरि, अब किन गाली गर्नु पर्यो र नारायण? भोलिदेखि तपाईँलाई आदरणीय भक्तजनहरू यो कुरा सुन्नुहोस् भन्नु पर्दैन। नारायण, अब भोलि पर्सि न्यासो लाग्यो भने त्यो रमेश पण्डित भनाउँदै गाली गरिरहन्थ्यो, जाउँ कि भनेर मन लागेन आउनु, मन नलागे नआउनु। यो पुराण भोलिदेखि सिद्धिहाल्छ, जति गराए पनि गराउनुहोस्। राधे राधे। मलाई निकै भयो, लिनु छैन, दिनु छैन, टार्नु छैन, पुऱ्याउनु छैन। यहाँकाले धेरै जाँगा लाएर सुने भने फेरि बोलाउलान् कि भन्ने आश नै छैन। यो पण्डित राम्रो कथा भन्दो रहेछ फेरि नबोलाउलान् कि नै डर पनि छैन। हेर्नुहोस्, किनभने आदरणीय भक्तजनहरू, मैले त फकाउनका लागि हर प्रयास गरिसकेँ होइन। हल्ला नगर्नु आदरणीय भक्तजनहरू, यस्तो मौका आएपछि पर्दैन। पशुपतिनाथमा आएर पशुपतिनाथकै चरित्र सुन्न पाउने है। भागवत भने होइन नि, यो त ज्योतिर्लिङ्गको वर्णन हुँदैछ। कतिवटा? 64वटा। 64 ज्योतिर्लिङ्ग सके दर्शन गर्नु नसके पनि एकचोटि नाम मात्रै भए पनि सुनेर पवित्र बन्नुहोस् भनेर मैले घाँटी सुकाएको होइन नारायण। मैले घाँटी सुकाएँ बाबा दुनियाँ तर्ने भए म घरै बसेर सुकाएको है। सुन्नेले सुन्ने व्यवहारमा प्रयोग गर्दै पो कथाको महत्त्व हुन्छ होइन नारायण। तैपनि मैले 64वटा ज्योतिर्लिङ्गका त भन्नै, नाम त भन्नै पर्यो, नसुने पनि फरक परेन। अब हामी पुण्य तीर्थयात्राको लागि कपिलासको स्कन्देश्वरको दर्शन गरेपछि हाम्रो यात्रा अगाडि बढिया छ शतरुद्रेश्वर भगवानको दर्शन गर्न काठमाडौँको शिवपुरीको लेखमा नारायण आइपुग्यौँ फर्केर फेरि काठमाडौँको शिवपुरीमा भगवान शङ्कर भोले बाबाको शतरुद्रेश्वर भइबक्सिन्छ। शतरुद्रेश्वरको दर्शन गरेपछि आदरणीय भक्तजनहरू, हामी शिवपुरीबाट गागल फेदीपट्टि जाँदैछौँ। गागल फेदी भन्ने थाहा छ नि, साखुभन्दा माथि गागल फेदीमा विराजित भएका भगवान गागल फेदीको माथि काकेश्वर भगवान हुनुहुन्छ, जसलाई कागेश्वरी पनि भन्ने चलन छ होइन। कागेश्वरीको मेला लाग्छ नि कहिलेकाहीँ हो। त्यो कागेश्वरीमा चाहिँ किन भगवान कागेश्वरको रूप लिनुभयो भने आपद परेका देवताहरूलाई भगवती माताले भगवान शङ्करको लीला बताउनका लागि पहिले भगवतीले कागको रूप लिएका थिइन्। भगवती माताले कागको रूप लिएको बेलामा शङ्कर भोले बाबा पनि कैलाशबाट पार्वतीको सानिध्यमा कागकै रूप लिएर आउनुभएको हुनाले कागको वाणी कहिल्यै झुटो हुँदैन रे क्या। देख्दा नराम्रो जात चलो होइन, तर कागले बोले सत्य हुन्छ रे, कागका वाणी सत्य हुन्छ भनेर कागकै रूपमा पार्वती मैयाले वन्दना गरेको बेलामा शिवजीको पनि त्यही अवतार लिएको हुनाले यसको नाम हो काकेश्वर अर्थात् कागेश्वर। गागल फेदीमा कागेश्वरको दर्शन गरिसकेपछि हामी तहाँबाट हाम्रो यात्रा फेरि शिवपुरीको डाँडामा उक्लिन्छ। जस्ता ऐ र सतरुद्रेश्वरको दर्शन गरेर गागल फेदी आयौँ। गागल फेदीबाट फेरि शिवपुरीको पल्ला छेउमा भगवान शङ्करको अर्को मूर्ति छ अरे मणिचुडेश्वर। मणिचुडेश्वर भगवानको दर्शन गरेर यात्रा योगेश्वरतिर लाग्यो, साँखुमाई भगवतीको मन्दिरमा। साँखुमाईको नजिकै शिवजीको अर्को एउटा ज्योतिर्लिङ्ग छ, त्यसको नाम हो योगेश्वर। वज्रयोगिनीको ठाउँमा भगवानको ज्योतिर्लिङ्गलाई भनिन्छ योगेश्वर। अनि त्यहाँ वज्रयोगिनीमा योगेश्वर दर्शन गरेपछि हामी लप्से फेदीमा पुग्छौँ। लप्से फेदी भनेको अहिलेको फेदी भन्छन् नि होइन, साखुभन्दा माथि जर्सी पौवाको फेदी। त्यहाँ भगवानको मूर्तिको नाम के हो? नारायणेश्वर। जर्सी फेदीको जब हामी उकालो लागेपछि देब्रेपट्टि गङ्गा मन्त्री मनश्री गङ्गाको फेदी सान्निध्यमा विराजित भएको ज्योतिर्लिङ्गको नाम हो नारायणेश्वर। नारायणेश्वर भगवानको दर्शन गरेपछि फर्केर साखु बजारमा आइन्छ। साखु बजारमा विराजित भएको भगवान शङ्करको ज्योतिर्लिङ्ग छ, नामै ज्योतिर्लिङ्गेश्वर। ज्योतिर्लिङ्गेश्वर भगवानको दर्शन गरेपछि त्यहाँबाट हामी शिवपुरीको डाँडा, जसको यहाँबाट विशाल भएको शिवपुरीको डाँडो जो विशाल छ, त्यही माथि साखुभन्दा माथि रहेको अर्को ज्योतिर्लिङ्ग छ जसको नाम हो रत्नचूडेश्वर। रत्नचूड पर्वतमा विराजित भएको यसको नाम हो रत्नचूडेश्वर ज्योतिर्लिङ्ग। रत्नचूडेश्वर भगवानको। अब रत्नेश्वरमा रत्नचूडेश्वरको दर्शन गरेपछि माथि माथि डिलै डिल हिँड्ने बाटो छ, डिलै डिल हिँड्न पाइन्छ। पैदल यात्रा गर्ने भए, गाडी चढ्ने भए त तल ओर्लिनै पर्ला। रत्नचूडेश्वरबाट भगवान शङ्करको नाम जप्दै जप्दै जाने हो बागीश्वरी। बागीश्वरी कहाँ पर्छ? बिरा नदी र भद्रा नदीको तटमा। यताबाट एउटी बिरा गङ्गा आइरहेछिन्, यताबाट भद्रा नामेको गङ्गा आइरहेछिन्। यिनी बिरा र भद्राको सङ्गममा रहेको बागीश्वरी, जसलाई अहिले सरस्वती मन्दिर निर्माण भएको छ, यसलाई बागेश्वर पनि भन्दछन्, तर त्यसको नाम चाहिँ बागीश्वरी। बागीश्वरीको दर्शन गरिसके पश्चात हाम्रो यात्रा भक्तपुर जिल्लाकै चाँगु नारायणतिर लाग्छ। चाँगु नारायणमा विराजित भएको ज्योतिर्लिङ्गको नाम हो किलेश्वर। किलेश्वर भगवानको दर्शन गरिसकेपछि यात्रा फेरि फर्केर वाल्मीकेश्वर हनुमान घाटपट्टि लाग्छ। नारायण बजारपट्टि, जहाँ हनुमान नदीको किनारमा, हनुमती गङ्गाको किनारमा रहेको वाल्मीकेश्वर, माथिको बागीश्वर, तलको वाल्मीकेश्वर। वाल्मीकेश्वर भगवानको दर्शन गरेपछि हामी मङ्गलेश्वरको दर्शन गर्नेछौँ र मङ्गलेश्वरको दर्शन गरेर विमलेश्वर भगवानको दर्शन गर्न डोलेश्वर पुग्छौँ। अहिले भएको डोलेश्वर भन्छन् नि, डोलेश्वर भगवानको नाम पहिलेको नाम के हो? विमलेश्वर। विमलेश्वर भगवानलाई नै डोलेश्वर भनेको नारायण भाइ। डोलेश्वर भगवानको दर्शन गरेर एक रात त्यतै बस्छौँ। अब किन हामी धेरै बेरको हिँड्या होइन नारायण, लामो यात्रा पुरा गरियो नि त होइन। यहाँ रत्नचूडेश्वरबाट मणिचूडेश्वर हुँदै हुँदै बागेश्वर, वाल्मीकेश्वर, किलेश्वर घुमेर हामी मङ्गलेश्वरको दर्शन गरेपछि हाम्रो यात्रा आज डोलेश्वरमा विश्राम भयो। र डोलेश्वरमा बस्नुभयो नेमुनि र विरूपाक्ष, रातभरि भजन कीर्तन गर्नुभयो। बिहान उठेर डोलेश्वरलाई पञ्चस्नान गर्नुभयो, गाईको दुध चढाएर पञ्चगङ्गाको जल ल्याएर चढाएर दिव्य तीर्थको जलबाट भगवानलाई सन्तुष्ट गराएपछि नेमुनि अगाडि लाग्नुभयो। पछि पछि विरूपाक्षलाई साथै लिएर भक्तपुर जिल्लाको ददीकोटमा विराजित भएका भगवान अनन्तलिङ्गेश्वरमा पुग्नुभयो। हामीले ददीकोटमा पुराण लाउने बेलामा गएका थियौँ होइन।
अनन्तलिङ्गेश्वर भगवान दधिकोटको माथि भित्तामा जङ्गलका बिचमा विराजित हुनुहुन्छ, जहाँ अनन्त ज्योतिर्लिङ्ग विराजित छ। अनन्तेश्वर भगवानको माथि दर्शन गरेपछि तल गाउँमा आइयो। अब गाउँमा जसलाई तर्खाल पनि भनिन्छ। अब दधिकोट सबै दधिकोट हो, र दधिकोटभित्रको पनि त्यो तर्खाल भन्ने ठाउँमा विश्वरूपेश्वर भगवान हुनुहुन्छ, जहाँ हामीले 18 पुराणमध्ये एउटा पुराण यहाँ पनि लागेका थियौँ, होइन? तर्खाल भन्ने ठाउँमा विश्वरूपेश्वर भगवानको दर्शन गरेपछि त्यहाँबाट भगवानका भक्त भएका वीर मुनिको साथ विरूपाक्ष भक्तपुर जिल्लाकै दिव्यधाम सिरुटार भन्ने ठाउँमा विराजित भएका भगवान शङ्कर भोले बाबा सोमेश्वरको दर्शन गर्न जानुभयो। सिरुटारमा सोमेश्वरको दर्शन गरिसकेपछि अब गोबराटेश्वर भगवानको दर्शन गर्न लुगुतिर लाग्नुभयो। नारायण गोबराटेश्वर भनेको कामधेनु गाईले गोब्राएको गोबरको थुप्रोबाट प्रकट भएको हुनाले उनलाई गोबराटेश्वर भनिन्छ। र गोबराटेश्वर भगवानको दर्शन गरिसके पश्चात हामी ललितपुर जिल्लाकै सुनाकोटी भन्ने ठाउँमा भृङ्गेश्वर भगवानको दर्शन गर्न जान्छौँ। नारायण भृङ्गेश्वर भनेको भगवान भोले बाबाले भमराका रूप लिएर आएको नन्दीलाई श्राप दिया हुनाले नन्दीले पृथ्वी तलमा मनुष्यका रूप लिएर बस्नु परोस् भनेर श्राप परेको थिए। श्राप परेका नन्दीले पुकारा गरेको ज्योतिर्लिङ्गको नाम हो भृङ्गेश्वर नारायण। र भृङ्गेश्वर भगवानको दर्शन गरिसकेपछि हामी काठमाडौँ ललितपुर जिल्लाकै तब पाटन भन्ने ठाउँमा विराजित भएको भगवान शङ्कर भोले बाबाको दर्शन गर्दै त्यहाँबाट उपितेश्वर भगवानको दर्शन गर्न जान्छौँ। त्यहाँबाट सर्वेश्वर भगवानको दर्शन गरेर काठमाडौँको नजिकै रहेको नैकापमा विराजित भएको भगवान गोलोकेश्वरको दर्शन गर्न बल्खुमा पुग्छौँ। नारायण हरि। बल्खुमा भगवान गोलोकेश्वरको दर्शन गरेर चन्दन भराटेश्वरको दर्शन गर्न भनेर चन्द्रागिरी पर्वतको तब केबुलकार चढ्छन्, अहिले चाहिँ चढ्छौँ, अहिले चढ्छन् नारायण हरि। र त्यहाँबाट माथि विराजमान भएका चन्द्रागिरी पर्वतमा निवास गर्ने भगवानको ज्योतिर्लिङ्गको नाम के रहेछ? चन्दन भराटेश्वर भगवान। अनि त्यहाँबाट यक्षेश्वर भगवानको दर्शन गर्ने र यक्षेश्वर भगवानको दर्शन गर्न काठमाडौँमै फर्केर चण्डिकेश्वर भगवानको दर्शन गर्दै धर्मेश्वरको दर्शन गर्न टोखातिर पुगिन्छ। टोखामा विराजित भएका धर्मेश्वर भगवान हुनुभयो भने त्यहाँबाट फर्केर गोकर्णेश्वरमा आएर दुई रात बसिन्छ, पर्व हुन्छ गोकर्णे औँसी। नारायण। यसरी यात्रा गर्ने क्रममा गोकर्णे औँसीका अघिल्लो दिन आएर तब गोकर्णेश्वरमा बस्नुभयो। पितृकालाई श्राद्धादि कर्म पनि गर्नुभयो विरूपाक्षले। अनि तब दुई दिन यहीँ बस्नुभयो। गोकर्णेश्वरमा भजन गाउनुभयो, कीर्तन गाउनुभयो, गोकर्णेश्वर भगवानका पूजा गरेर तत्पश्चात गोकर्णबाट फेरि तीर्थयात्राका क्रममा फर्केर कोटेश्वर पुग्नुभयो। हाम्री आमाहरू कोटेश्वरबाट यहाँ आउनुभयो। नारायण। कोटेश्वरमा भगवानको ज्योतिर्लिङ्गको दर्शन गर्नुभयो र तहाँभन्दा पछि ज्ञानेश्वरमा आउनुभयो। हेर्नुहोस् है, ज्ञानेश्वर आउनुभन्दा पहिला बाणेश्वरको दर्शन गर्नुभयो। बाणेश्वर भनेको बाणेश्वरमा भएको हुनाले बाणेश्वर भन्ने अब नाम चाहिँ पछि गएर बाणेश्वर भन्दा भन्दै बानेश्वर भन्ने चलन लाग्यो। नारायण हेर्नु है, बाणेश्वर दुईटा छन्, एउटा नयाँ बाणेश्वर, एउटा पुरानो बाणेश्वर, होइन? नयाँ बाणेश्वर पछि राखेको नाम हो, पहिलेको नाम भनेको बाणेश्वर हो। बाणेश्वर ज्योतिर्लिङ्ग भएको ठाउँलाई अहिले बाणेश्वर भन्ने चलन छ। नारायण अणलाई सम्बोधन गर्दा न भन्ने गरे क्या, बाणेश्वर भनेका बाणेश्वर भने। नारायण बाणेश्वर भगवानको बाणेश्वरमा दर्शन गरेर अनि भगवान शङ्कर भोले बाबाको दर्शन गर्न ज्ञानेश्वरमा पुग्यो। नारायण ज्ञानेश्वरमा भैरवनाथको पनि दर्शन गर्ने त्यही बेलामा भैरवनाथको दर्शन गरेर अनि फेरि फर्केर पशुपतिनाथमा भगवान पर्वतेश्वरको दर्शन गर्न कैलाश पर्वतमा पुग्यो। नारायण माथि कैलाशमा पर्वतेश्वर भगवान हुनुहुन्छ र पर्वतेश्वर भगवानको दर्शन गरेर कैलाशमा 2-4 दिनसम्म नारद ऋषि पनि आउनुभएछ। त्यहाँ सँगै फेरि नारद ऋषिलाई गाउन सिकाउनु हुनुहुन्थ्यो। नारद ऋषि पनि मुनि पनि विरूपाक्ष पनि भएर कैलाशमा केही दिन भजन कीर्तन गरेर आनन्द लिनुभयो। र कैलाशेश्वर भगवानको दर्शन गरिसके पश्चात तल्लापट्टि ओर्लिनु भयो। तब गौरीघाटभन्दा केही पर गुह्येश्वरीको मुनिबाट एउटा ज्योतिर्लिङ्ग छ, अहिले पनि देख्न पाइन्छ। ती ज्योतिर्लिङ्गको नाम हो गुह्येश्वर। गुह्यकाली माताको सानिध्यमा विराजित भएको ज्योतिर्लिङ्ग गुह्येश्वरको दर्शन गरेपछि अब दिव्यधाम श्लेषान्तक वनमा विराजित भएको किराँतेश्वरमा पुग्नुभयो नारायण, जहाँ भगवान भोले बाबा किराँतको रूप लिएर लीला गर्नुभएको थियो। त्यही दिव्यधाम किराँतेश्वर भगवानको भजन कीर्तन गर्नुभयो र अनि श्लेषान्तक वन घुम्दै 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 त्यहाँका सारा मृगहरूको दर्शन गर्दै बागमती गङ्गाको तटको बिचैमा बागमती तर्ने बित्तिकै विराजमान भएका भस्मेश्वरको दर्शन गर्नुभयो नारायण। भस्मेश्वर भगवानको दर्शन गरिसके पश्चात अलिकति माथि भुवनेश्वरी मन्दिरको सान्निध्यमा गएर भुवनेश्वरको दर्शन गरेपछि जहाँबाट बागमती गङ्गा, जहाँबाट पशुपतिनाथको जल निकालिन्छ त्यहीँ आएर भगवान रुद्रगारेश्वरको दर्शन गर्नुभयो नारायण। रुद्रगारेश्वर भगवानको दर्शन गरिसके पश्चात 64 ज्योतिर्लिङ्ग यात्रा सम्पन्न र विरूपाक्षले विचार गर्नुभयो, अन्तको जाउँ भने फेरि फर्केर जानुभन्दा यहीँ बस्नु पर्यो भनेर विरूपाक्ष महाराज अहिलेसम्म पनि पशुपतिनाथको पूर्वपट्टिका ढोकाको सुरक्षा गरेर बसिरहेका छन् नारायण हरि। हेर्न यसरी त भगवान शङ्कर भोले बाबाका प्रिय भक्त निर मुनिको साथमा विरूपाक्षले 64 ज्योतिर्लिङ्ग हिजो र आजमा घुमिसक्नुभयो नारायण हरि। अब हामीले नै घुमिए त कति दिन लाग्छ, हामी घुमेका छैन। अब हाम्रा बाबाहरू जाँदै हुनुहुन्छ, रमणानन्दजी महाराजका समूह त्यो सारा पैदल यात्रा गर्दै हुनुहुन्छ, कति दिनमा घुमेर आउनुहुन्छ। अनि त्यतिखेर अर्को पुराण लाइएछ भने हामी यति दिन भनौँ। अहिले चाहिँ 64वटा ज्योतिर्लिङ्गको दर्शन गरेर विरूपाक्ष दिव्य शरीरवाला भए। हिजो के थिए? कुष्ठरोगी थिए। कुष्ठरोगले सम्पन्न भएका विरूपाक्ष रोगले ग्रसित भएको कारणले गाउँले घरबाट निकाल्दै, घरका जानले घरबाट निकाल्दै, आश्रय नपाएका विरूपाक्ष पहाडका कञ्जरा नाङ्दै नाङ्दै रुँदै कराउँदै विलाप गर्दै दुर्गा तीर्थ पुगेका थिए नि। दुर्गा तीर्थ भनेको कौशिकी गङ्गा हो। त्यही कौशिकी गङ्गामा गएर पहिलोचोटि स्नान गरेर अनि कौशिकको पानी चट्ट पिएर यसो शीतलमा बसेका बेला पल्लापट्टि एकजना ऋषि माला जपिराखेका देखेछन्। को रहेछन् त कतै मेरो दुःख समाधान हुन्छ कि भनेर गएर बिन्ती गर्दा सारा वृत्तान्त बुझ्नुभयो, निर मुनि रहेछन्। र निर मुनिले भन्नुभयो, बाबु यो गङ्गाको जल स्नान गर्यो र ज्योतिर्लिङ्गको दर्शन गर्यो भने तिमीलाई सारा रोगमुक्त हुन्छ भनिदिनु भयो। हो आदरणीय भक्तजनहरू, अरू टाढाका कुरा नगरौँ, तपाईँलाई पनि अहिलेको जमाना रोग लागेको छ, नहिँडी सुखै छैन है। डाक्टरले पनि दिनको 1-2 घन्टा हिँड्नु भनेको छ भने किन 1-2 घन्टा त एकचोटि 64 ज्योतिर्लिङ्गै घुम्नु नारायण हरि। सम्भव भए मौका परे परमात्माको निगाह भए एकचोटि घुम्नुहोला, जानुहोला। र नभए पनि औँसी कुने सङ्क्रान्तिका दिन कुनै पनि मन्दिरमा, कुनै पनि ज्योतिर्लिङ्गहरूमा, तब यहाँ हरेक ज्योतिर्लिङ्गमा निर मुनि र विरूपाक्ष पर्वमा जानुभएको छ। उहाँहरूले गएर स्नान गर्नुभएको दिव्य पर्वहरू हाम्रा लागि पुण्यदाता छ। यी धेरै पुण्यदाता तीर्थयात्राका क्रम वर्णन गर्दै आदरणीय भक्तहरू सम्भव भएदेखि एकपटक हनुमान तीर्थ पनि जानु अरे। हनुमान तीर्थ भनेको अहिले भक्तपुर जिल्लाको वाल्मीकेश्वर मन्दिरको सान्निध्यमा हनुमान तीर्थ छ, जहाँबाट गङ्गा बगेकी छन्। ती गङ्गालाई अहिले पनि हनुमन्तेश्वरी भनिन्छ। हनुमन्तेश्वर भन्दा मतलब हनुमानको दिव्य धामबाट आएको गङ्गा हुनाले हाम्रो व्यवहारिक भाषाले हनुमन्ते खोला भन्ने गरेका छ होइन। तर त्यही गङ्गाका तटमा आएर पहिले अञ्जनी नामकी बाँदरनीले तपस्या गरेकी थिइन् र त्यही नै वायु भगवानले तब अञ्जनीलाई वरदान दिएको र त्यही हनुमानजी महाराजको जन्म भएको कथा पनि यो पुराणले वर्णन गरेका छ। अब हिसाब गर्ने भए किष्किन्धा पर्वत नै यहीँ नछ त। किष्किन्धा पर्वतमा हनुमानजीले जब आमा अञ्जनीका कोखबाट अवतार लिनुभयो, त्यतिखेर हनुमान जन्मेको केही दिनपछि आमा माताजीलाई नभनिकन सुटुक्क सूर्यनारायणलाई फल भनेर खान गएको ठाउँ यही ठाउँ हो, जुन ठाउँमा हनुमान बजारिया थिए। त्यही किन जहाँ बजारिँदा हनुमानको नाकको चिउँडो कुचियो नि, चिउँडो कुचिएपछि उनको नाम हनुमान भएको हो। हनु भनेको यो चिउँडो, चिउँडोलाई संस्कृतमा हनु भन्छन्। त्यो हनु कुचिएपछि उनको नाम के भयो? हनुमान। नाम उनको के हो? केसरी नन्दन हो, वायुपुत्र हो, अञ्जनी कुमार हो। यस्ता धेरै नाममध्ये एक नाम हो हनुमान, जो मानव जीवन लिएर एक पटक हनुमान घाटमा गएर स्नान दान जप तप भजन कीर्तन गर्छ भने उनको सकल मनोकामना सिद्ध हुन्छ। भगवान हनुमान सधैँ दाहिने रहन्छन्, हनुमानले सधैँ प्रिय मान्छन्। विधिमा भनेको छ, रामका भक्ति गर्नुभन्दा पनि हनुमानका भक्ति गर्यो भने, हनुमानको प्रिय बन्न पाइयो भने सम्पूर्ण कष्टहरू निवारण हुन्छ। सकल सिद्धिदाता हनुमान। आदरणीय भक्तहरू, मङ्गलबारका दिन हनुमानलाई सिन्दुर चढायो भने, मङ्गलबारका दिन हनुमानलाई अबिर लगाइदियो भने त हनुमान धेरै खुसी हुनुहुन्छ। हनुमानको दर्शन मात्र गर्नाले सिद्धिदाता भएको पुण्यभूमि हो हनुमान घाट। र यस्ता दिव्य घाटहरूको वर्णन गर्दै ऋषिदेव विरूपाक्षलाई तब अब विरूपाक्ष पनि ऋषि बन्नुभयो, तपस्वी बन्नुभयो र यता नील मुनिले विरूपाक्षलाई भन्नुभयो, हे विरूपाक्ष, अब तिमी यहीँ बस, म वज्रयोगिनीका मन्दिरमा जान्छु भनेर नील मुनि यहाँ पशुपतिनाथको सेवा गर्न विरूपाक्षलाई जिम्मा लगाएर आफू स्वयं गएर वज्रयोगिनीमा तपस्या गरेर बस्नुभयो। आदरणीय भक्तजनहरू, नील मुनि र विरूपाक्षको तीर्थयात्राको विषय 64 ज्योतिर्लिङ्गको कथा यहाँसम्म विस्तार गरियो। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे